साथीहरू नमस्कार, तपाईहरुलाई फेरि पनि मैले नयाँ भ्याकेन्सीको कुरो ल्याएर आएको छु भिडियोमा। भिडियोको अन्तिमसम्म रहनुहोला। यसको सिलेबसको बारेमा पनि हामी अन्तिममा छलफल गर्नेछौँ। तपाईहरु एसएलसी पास हुनुहुन्छ भने तपाईको उमेर 18 वर्ष चाहिँ पुरा भइसकेको छ भने तपाईहरुले यो भ्याकेन्सीमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब तपाईहरुलाई आजको यो गण्डकी प्रदेशले अप्राविधिकतर्फ त भइहाल्यो, प्राविधिकतर्फ पनि थुप्रो कोटामा चाहिँ भ्याकेन्सी गरेको छ। अब तपाईहरु अप्राविधिकको लागि योग्य हुनुहुन्छ या प्राविधिकको लागि त्यो आफूले छनौट गर्नुहोला। र तपाईहरुलाई म यहाँनिर जानकारी दिइहाल्छु। सबभन्दा पहिला अप्राविधिकको पनि जानकारी दिने नै छु, त्योभन्दा पहिला म प्राविधिकतिरको चाहिँ हल्का जानकारी दिइहाल्छु है त। अब यहाँ विभिन्न खालका इन्जिनियरिङ सम्बन्धी कुराहरू भयो हैन, प्राविधिकतिर भेटनरी, कृषि हैन, त्यसपछि लिएर फरेस्ट्रीमा चाहिँ धेरै कोटाहरू हैन खोलेको छ। त्यसपछि यो सहायक चौथो हेर्नु होला, तह अप्राविधिकतर्फ तपाईले आशा गर्नुभएको थियो होला धेरै नै बिज्ञापन गर्छ भन्ने, तर तपाईको चाहिँ जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ म्याच गरेन होला सायद हैन। अप्राविधिकको चौथो तहको प्रशासनको स्थानीयमा तपाईको 28 जना छ खुल्लामा, अब प्रदेशमा 3 जना छ, प्रदेशको लागि 3 जना मात्रै हो। अब इक्जाम एकैपटक हुन्छ, तपाईहरु यहाँनिर दोधारमा हुनुहुन्छ, फेरि धेरै साथीहरू झुक्किनुहुन्छ। स्थानीय र प्रदेशको लागि छ, इक्जाम त छुट्टा छुट्टै हुन्छ होला अनि फर्म पनि छुट्टा छुट्टै भर्नुपर्छ होला जस्तो लाग्छ भने त्यस्तो होइन, इक्जाम पनि एकैपटक हुन्छ, तपाईको प्रश्नपत्र पनि एउटै आउँछ। अब खालि के हुन्छ त भन्दा नियुक्त हुने बेला टप 3 मा पर्नुभने साथीहरू प्रदेशमा नियुक्त हुने हो, त्यसपछिका साथीहरू 28 कोटाका लागि स्थानीयतर्फ खुल्लातर्फ है चाहिँ नियुक्त हुने हो। अनि त्यसपछि तपाईको यहाँनिर प्रदेशको लागि लेखाको लागि 1 जना छ, स्थानीयको लागि 2 जना छ, स्थानीय लेखा है, स्थानीय लेखाको लागि 2 जना छ। अब तपाईहरु यो लेखाको लागि भने तपाईहरु चाहिँ म्यानेजमेन्ट जस्ता सब्जेक्टहरू लिनुपर्छ हैन तपाईले 10 मा। अब तपाईहरु सामान्य प्रशासनमा त जुनसुकै विषयमा चाहिँ तपाईले एससी पास हुनु पर्यो, भइहाल्छ। अब यहाँनिर महिलाको लागि पनि धेरै अपर्च्युनिटी आएको छ, प्रदेशमा 1 जना छ, स्थानीयमा 7 जना छ। त्यस्तै हैन प्रदेशको आजमा 1 जना छ, स्थानीयमा 7 जना, स्थानीय अब प्रशासनमा दलितको लागि 3 जना छ क्यार, अब लेखातिर 1 जना छ। अब योग्यता त्यही हो, अपाङ्गको लागि 1 जना छ, थारूको लागि 1 जना छ। अब परीक्षा केन्द्र भनेको सबैको पोखरामा हुन्छ क्यार, अब पोखरामा पाइपर्छ भने भर्न सक्नुभयो, अलिक गाह्रो हुन्छ भने चाहिँ अब के हेर्ने त, अब आफ्नो प्रदेश नजिक खुलेको बेला त्यता जानुपर्छ हजुरहरू, टेन्सन नलिनु होला। दरखास्त माध्यम भनेको अब तपाईहरुले अनलाइन मार्फत पनि तपाईले दरखास्त दिन सक्नुभयो। अहिले चाहिँ कार्यालयमै पुगेर दिने सिस्टम त्यति उचित लाग्दैन मलाई, अनलाइनबाटै दिनुपर्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 सालको अब माघको 1 गतेसम्म छ है, सिङ्गल दस्तुरमा हो। माघको 8 गतेसम्म डबल दस्तुर तिरेर पनि फर्म भर्न सक्नुभयो। दरखास्त दस्तुर बुझाउने अवधि भनेको 81 त्यही 9 गतेसम्म हो। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र पनि तपाईहरुले दरखास्तको चाहिँ दस्तुर बुझाउन सक्नुभयो। विज्ञापनको विस्तृत विवरणहरू आयोगको वेबसाइटमा पनि सार्वजनिक हुन्छ क्या र तपाईहरुले हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यसमा पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने यहाँ लिखित परीक्षा छ, दुई चरणमा विभाजन गरेको छ। के भन्छ, लिखित परीक्षा भनेको प्रथम चरण र द्वितीय चरण भनेको छ। प्रथम चरणमा 100 पूर्णाङ्कको हुन्छ, द्वितीय चरणमा द्वितीय पत्र र तृतीय पत्र गरी 200 पूर्णाङ्कको हुन्छ। अब त्यस्तै अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको 50 पूर्णाङ्कको छ। यहाँनिर तपाईहरुले अन्यत्र हेर्नुभयो भने 40 पूर्णाङ्कको हुन्थ्यो, तर गण्डकीमा हेर्नुभयो भने कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको लागि 50 पूर्णाङ्क छुट्याएको। अब प्रथम चरणमा तपाईहरुले पूर्णाङ्क 100 हुन्छ क्यार, 40 उत्तीर्णाङ्क। परीक्षा प्रणाली भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न नै हो, 50वटा प्रश्न आउँछ, 2 अङ्क प्राप्त गर्नुभयो एउटा मिलाएमा, समय भनेको 45 मिनट हो। यो प्रथम पत्रको नम्बर चाहिँ 50% मात्रै जोडिन्छ द्वितीय पत्रमा है, 50% मात्रै, फुल जोडिँदैन। 100 मार्क्समा तपाईहरुको 100 नै जोडिने भएन, यसको 50% जोडिने भयो, यो चाहिँ ख्याल गर्नु होला। लिखित परीक्षा द्वितीय चरणको चाहिँ अब कार्यालय व्यवस्थापन भन्ने कुरा हो, द्वितीय पत्रमा 100 पूर्णाङ्क हो, उत्तीर्णाङ्क 40 भएको क्यार। अब यसको चाहिँ 12 प्रश्न 5 अङ्कको आउँछ, चारवटा प्रश्न चाहिँ 10 अङ्कको आउँछ। त्यही भएर 2 घण्टा 30 मिनट टाइम चाहिँ एकदम सटिक हुन्छ। तपाईहरुले यो भित्र चाहिँ यतिवटा क्वेसनहरू चाहिँ समाधान गर्न सक्नुपर्छ। तृतीय पत्रमा तपाईहरुको कार्यज्ञान सम्बन्धी हो, 100 पूर्णाङ्क हुन्छ, 40 चाहिँ उत्तीर्णाङ्क भइहाल्यो। अब यसको अन्तिम चरणमा तपाईको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षणमा चाहिँ 10 पूर्णाङ्क प्रयोगात्मक हुन्छ 15 मिनटको लागि। व्यक्तिगत अन्तर्वार्ता तपाईको 40 पूर्णाङ्कको मौखिक ओरल हुन्छ। र तपाईहरुले यहाँनिर अब पाठ्यक्रम हेर्नुभयो भने तपाईको प्रथम पत्रमा त्यही हो, सङ्घीय खरिदार अन्यत्रका खरिदार पदका लागि जुन पाठ्यक्रम छ त्यही छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सौर्य।
मण्डल, इतिहास, नेपालको सामाजिक आर्थिक अवस्था, शासन पद्धतिभित्रका तिनी डिटेलहरू कुरा, विज्ञापन प्रविधि, जनसङ्ख्या र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू। अब यसमा तपाईहरुले भित्रभित्रका कुराहरू पनि पढ्नुपर्छ। तपाईलाई चाहिँ जनरल बुकको चाहिँ भित्रभित्रका र पनि छुटाउनु भएन जीकेको लागि। सेकेन्ड पत्रमा तपाईहरुलाई एउटा टिप्स दिइहाल्छु। तपाईको जुन पाठ्यक्रममा निर्धारण गरेका टपिकहरू छ त्यो मात्रै तपाईहरुले अध्ययन गर्नुभयो भने तपाईको तयारी चाहिँ पुग्छ लिखित परीक्षाको लागि, रिटर्नको लागि है। अब यहाँनिर तपाईको आइक्यू पनि अन्यत्रको जस्ता तस्तै छ। हेर्नुहोस्, एससी पास खरिदारको लागि दिइने पाठ्यक्रम जस्तै छ गण्डकीको, केही पनि फरक छैन यहाँनिर। इक्जाम तपाईहरुले नेपाली र इङ्ग्लिस दुवैमा पनि दिन सक्नुहुन्छ, इङ्ग्लिसमा मात्र पनि दिन सक्नुभयो, अनि त्यसपछि नेपालीमा मात्र दिन सक्नुभयो। तर प्रश्नपत्र भने नेपालीबाट मात्रै आउँछ है, प्रश्नपत्र नेपालीबाट मात्रै आउँछ। र तपाईहरुको यहाँनिर कम्प्युटर परीक्षणको लागि हेर्न सक्नुहुन्छ, 150 टेक्स्टको लागि नेपाली देवनागरी चाहिँ टाइपिङको लागि दिइन्छ, इङ्ग्लिसमा 200 वर्डहरू दिइन्छ क्या। र तपाईहरुले यहाँनिर विभाजन गरेका कुराहरू अङ्क हेर्नुहोला, 6 भन्दा कम गयो भने अङ्ग्रेजीमा 0 अङ्क पाइन्छ। अब यहाँनिर द्वितीय पत्रको पनि सेम सेम नै हो, कार्यालय व्यवस्थापन, कार्यालय कार्यविधि, अभिलेख व्यवस्थापन सबै यो खरिदारको लागि, संविधान र नागरिक सचेतना, सामान्य गणितमा तपाईहरुले त्यही हो, सामान्य गणित एसीमा तपाईहरुले जुन गणित पढ्नुभयो नि त्यही गणित हो, यहाँ पनि फरक हुँदैन। तर के हुन्छ त, खालि गहिराईमा अध्ययन गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो घरमा हैन। गणितमा तपाईको एउटा कुरा भनिदिइहाल्छु, गण्डकीमा चाहिँ गणितमा के हुन्छ भन्दाखेरि क्यालकुलेटर प्रयोग गर्न नदिन पनि सक्छ। अघिल्ला इक्जामहरूमा हेर्नुभयो भने तपाईहरुले गण्डकीमा तपाईँ क्यालकुलेटर युज गर्न नदिएको अवस्थाहरू छ। यसमा चाहिँ ख्याल गर्नुहोला, क्यालकुलेसन चाहिँ तपाईहरुले क्यालकुलेटर बिना नै गर्न सिक्नुहोला, अभ्यास गर्नुहोला घरमा, यो चाहिँ ख्याल गर्नुहोला है। तपाईहरुले चाहिँ अब गणितमा चाहिँ अलिकति क्यालकुलेसनमा कमजोरी छ भने यसलाई सुधार गर्नुपर्ने अवस्था छ गण्डकीको लागि। चौथोमा चाहिँ क्यालकुलेटर युज गर्न नपाइएको अवस्थाहरू धेरै छन्। अब त्यसपछि तपाईहरुले सार्वजनिक सेवा व्यवस्थापन भन्ने कुरा हो तृतीय पत्रमा हेर्नुहोस्। तृतीय पत्रको अब सार्वजनिक व्यवस्थापन सबै यो टपिकहरू एउटै हो। तपाईहरुले चाहिँ खरिदारको जुनसुकै प्रदेशको या सङ्घको त्यही मेल खान्छ, यसमा केही फरक छैन। त्यही हो, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन, सार्वजनिक वित्त, यो भित्र लेखा परीक्षणमा पर्ने कुराहरू, कानुन र न्याय सम्बन्धी कुराहरू भए होइन, सार्वजनिक खरिद, जिन्सी व्यवस्थापन, यो सबै एउटै कुरा हो। तपाईहरुले पाठ्यक्रममा धेरै झन्झट लिनु पर्दैन, त टक्क टक्क हेर्नु होला क्यार। र साथीहरू, तपाईहरुलाई आजको जानकारी एकदमै मन पर्यो होला। धेरै कुराहरू पनि मैले भनेको छु बिच बिचमा हैन, कोटाको लागि मात्रै आएको थिइनँ म, यति बिज्ञापन गर्यो भनेर मात्रै आएको थिइनँ म, तपाईहरुलाई चाहिँ सहजीकरणको लागि आएको। त्यस कारणले मैले धेरै कुराहरू बताएँ। तपाईहरुको चाहिँ गण्डकीमा चौथो तहमा गणितमा चाहिँ क्यालकुलेसन चाहिँ सुधार्नु पर्ने अवस्था हुन्छ। म पनि चेतिसकेको हो नि त, मैले पनि चेतिसकेको हो क्या। मैले इक्जाम दिँदाखेरि अब के भन्ने साथीहरू, इक्जाम दिनु त गइयो चौथो तहको लागि। अब गणितमा म त्यति क्यालकुलेसनमा गर्न जान्दैन, क्यालकुलेसन मेरो कमजोर। अब तपाईहरुले क्यालकुलेटर लिएर गएको है, क्यालकुलेसनै गर्न पाइएन, म त्यसपछि गुल्टिएँ नि। त्यही भएर तपाईहरुले ख्याल गर्नुहोला। र तपाईहरुले आजको भिडियो एकदमै मन परेको छ भने लाइक गर्नुहोला क्या। र अब तपाईहरुको साथीहरूलाई पनि विज्ञापनको बारेमा थाहा नहुन सक्छ, सेयर गरिहाल्नु होला। अब यस्तै जानकारीहरू, ठट्टा मजाकहरू होइन, तपाईहरुलाई चाहिँ अलिकति मुड फ्रेस गर्नको लागि चाहिँ मेरो भिडियो हेर्नुपर्ने हुन्छ। त्यस कारणले सब्सक्राइब अवश्य गर्नुहुन्छ, त्यो चाहिँ म पूर्ण विश्वासका साथ भन्न सक्छु होइन। तपाईहरुले सब्सक्राइब गर्नुहोस् गर्नुहोस् भन्नै पर्दैन, गरिहाल्नुभयो, गरिहाल्नुभयो नि त। ल, thank you so much है।